यो फोटोमा देखिएको अनुहार झट्ट हेर्दा दुबईको शेख जस्तो लाग्न सक्छ, तर यथार्थ यस्तो होइन। मानव तस्करी र हुन्डीको कारोबार गर्ने यिनी एक नेपाली दलाली हुन्, जसले दुबईमा बसेर यस्तै आतंक मचाउँदै आएका छन्। नाम अमर कंवर, घर प्युठान बताउने, काम दलाली। दुबईमा आफ्नो दुईवटा कम्पनी रहेको र छिट्टै भिसा दिने भन्दै प्रलोभनमा पारी नेपाली ठग्ने काम गर्दछन्। यिनले नेपाली ठग्ने मात्रै होइन, हुन्डी कारोबारमा पनि यिनी संलग्नता रहेको देखिन्छ। सोझा नेपाली त देख्नै हुन्न, तपाईको घरसम्म पैसा पुग्छ भन्दै उतैबाट पैसा कुम्ल्याउने गर्छन् र यता नेपालमा रहेका सोझा नेपालीलाई मेरो कम्पनी छ, तपाईलाई 2 महिना होइन एकै महिना भित्रै भिसा दिन्छु भन्दै पैसा झार्ने गर्छन्। नेपालीलाई नेपालको दलालीको नाममा पैसा हाल्न लगाउने, त्यसपछि दुबईबाटै दुबईमा बसेका मान्छेहरूबाट पैसा असुली गरी ठगी धन्दा चलाउँदै आएका छन्। जुन कुनै व्यक्ति पनि ठगी, दलाली र हुन्डी कारोबारीमा संलग्न छ, त्यो व्यक्तिले दिएको ठेगाना र नाम सत्य नहुन पनि सक्छ। के तपाई पनि यही व्यक्तिबाट ठगीमा पर्नु भएको त छैन नि? महाठगले एउटा नक्कली डकुमेन्ट तयार गरी पैसा लुट्ने गरेका छन्। तपाईलाई विश्वस्त गराउनको लागि अफर लेटरसम्म पनि झारिदिन्छन्। जब यति काम हुन्छ त्यसपछि उनले अब मलाई तपाईले केही रकम दिनु पर्यो भन्दै माग्छन्। अनि जब उनको हातमा पैसा पुग्छ त्यसपछि उनी अब छिट्टै काम हुने आश्वासन दिँदै मोबाइल नै बन्द गरिदिन्छन्, सिम नै चेन्ज गरिदिन्छन्, व्हाट्सएपमा ब्लक गरिदिन्छन्, इमोमा पनि ब्लक गरिदिन्छन्, फेसबुक आइडी नै चेन्ज गरिदिन्छन्। यस्ता महाठगबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ, कानुनको दायरामा ल्याई कारबाहीको माग गर्दछु। ठगका पनि महाठगलाई दुबईमा कसैले पहिचान गर्नुहुन्छ भने सम्पर्क गरेर सहयोग गरिदिनु होला। कसैको चरित्र हत्या गर्नका लागि बनाइएको भ्रामक सामग्री नभई प्रमाण सुरक्षित छन्। यो फोटोमा देखिएको अनुहार झट्ट हेर्दा दुबईको शेख जस्तो लाग्न सक्छ, तर यथार्थ यस्तो होइन। मानव तस्करी र हुन्डीको कारोबार गर्ने यिनी एक नेपाली दलाली हुन्, जसले दुबईमा बसेर यस्तै आतंक मचाउँदै आएका छन्। नाम अमर कंवर, घर प्युठान बताउने, काम दलाली। दुबईमा आफ्नो दुईवटा कम्पनी रहेको र छिट्टै भिसा दिने भन्दै प्रलोभनमा पारी नेपाली ठग्ने काम गर्दछन्। यिनले नेपाली ठग्ने मात्रै होइन, हुन्डी कारोबारमा पनि यिनी संलग्नता रहेको देखिन्छ। सोझा नेपाली त देख्नै हुन्न, तपाईको घरसम्म पैसा पुग्छ भन्दै उतैबाट पैसा कुम्ल्याउने गर्छन् र यता नेपालमा रहेका सोझा नेपालीलाई मेरो कम्पनी छ, तपाईलाई 2 महिना होइन एकै महिना भित्रै भिसा दिन्छु भन्दै पैसा झार्ने गर्छन्। नेपालीलाई नेपालको दलालीको नाममा पैसा हाल्न लगाउने, त्यसपछि दुबईबाटै दुबईमा बसेका मान्छेहरूबाट पैसा असुली गरी ठगी धन्दा चलाउँदै आएका छन्। जुन कुनै व्यक्ति पनि ठगी, दलाली र हुन्डी कारोबारीमा संलग्न छ, त्यो व्यक्तिले दिएको ठेगाना र नाम सत्य नहुन पनि सक्छ। के तपाई पनि यही व्यक्तिबाट ठगीमा पर्नु भएको त छैन नि? महाठगले एउटा नक्कली डकुमेन्ट तयार गरी पैसा लुट्ने गरेका छन्। तपाईलाई विश्वस्त गराउनको लागि अफर लेटरसम्म पनि झारिदिन्छन्। जब यति काम हुन्छ त्यसपछि उनले अब मलाई तपाईले केही रकम दिनु पर्यो भन्दै माग्छन्। अनि जब उनको हातमा पैसा पुग्छ त्यसपछि उनी अब छिट्टै काम हुने आश्वासन दिँदै मोबाइल नै बन्द गरिदिन्छन्, सिम नै चेन्ज गरिदिन्छन्, व्हाट्सएपमा ब्लक गरिदिन्छन्, इमोमा पनि ब्लक गरिदिन्छन्, फेसबुक आइडी नै चेन्ज गरिदिन्छन्। यस्ता महाठगबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ, कानुनको दायरामा ल्याई कारबाहीको माग गर्दछु। ठगका पनि महाठगलाई दुबईमा कसैले पहिचान गर्नुहुन्छ भने सम्पर्क गरेर सहयोग गरिदिनु होला। कसैको चरित्र हत्या गर्नका लागि बनाइएको भ्रामक सामग्री नभई प्रमाण सुरक्षित छन्।